सरकारले मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सोमबारदेखि दैनिक 21 घण्टा सञ्चालन सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सोमबार एक कार्यक्रमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालन गरिएको औपचारिक घोषणा गरेका छन्। विमानस्थलको काम कारबाहीलाई व्यवस्थित र उडानलाई सुरक्षित बनाउन सोमबारदेखि विमानस्थललाई दैनिक 21 घण्टासम्म सञ्चालन गर्न लागि मन्त्री अधिकारीले बताएका छन्। 18 घण्टा दैनिक सञ्चालन हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन अवधि 3 घण्टा थप गरेर 21 घण्टा पुर्याइएको हो। थप गरिएको समयले विमान उडान व्यवस्थापन थप सुदृढ हुने विमानस्थलको दावी छ। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले सरकारले विमानस्थललाई व्यवस्थित बनाउन दैनिक 21 घण्टा सञ्चालन गर्ने निर्णय लिएको स्पष्ट पारेका छन्। उहाँले सरकारका निर्णय पूर्ण पालना गर्न विमानस्थलका सम्पूर्ण कर्मचारीलाई कडा निर्देशन दिएका छन्। सचिव देवकोटाले विमानस्थलको काम कारबाही प्रभावकारी नभए सम्बन्धित कर्मचारीमाथि कडा कारबाही गर्ने चेतावनी पनि दिएका छन्। उनले सरकारको निर्णय अनुसार काम नगर्ने प्रवृत्ति सरकारका लागि सही नहुनेतर्फ पनि कर्मचारीहरूको गम्भीर ध्यानाकर्षण गराएका छन्।
सरकारको निर्णय पूर्ण रूपमा पालना गर्न म साथीलाई आग्रह गर्छु, गर्नु भएन भने कानुन बमोजिम गर्छु। र कसैले च्यालेन्ज दिनुहुन्छ भने मेरो तर्फबाट म च्यालेन्ज स्वीकार्छु। अस्ति पनि मैले एकपल्ट भनेको थिएँ, हडताल हुन्छ भने ठिक छ भने 2 दिन बन्द भए हुन्छ, तर सरकार चाहिँ झुक्दैन। राज्यको अगाडि फर the time being कुनै समयमा केही दिनका लागि कुनै क्षणका लागि कोही मान्छे बलियो हुन सक्ला, राज्यका सरकारको लागि कोही पनि बलियो हुन सक्छ। यो राज्यको नागरिक हो भने राज्यको नागरिकको हकमा बाहेक अरूको हकमा चाहिँ यो लागू पनि हुँदैन। त्यस कारण राज्यभित्र बसेपछि, सरकारले निर्णय गरेपछि, सरकारको नुन खाएपछि, सरकार संस्थामा काम गरेपछि, राज्यको अङ्गमा काम गरेपछि सरकारले भनेको मान्नुपर्छ। निर्णय मान्नुहुन्न, तपाईँहरू छोडेर जानु तयार हुनुहुन्छ।
कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने लक्ष्य लिएको बताएका थिए।